यदि तपाईसँग ड्राइभिङ लाइसेन्स छ र तपाईले न्युजिल्यान्डको वर्किङ भिसा अप्लाई गर्न चाहनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ, कति खर्च लाग्छ, कति स्टडी गरेकोले यसमा अप्लाई गर्न सक्नुहुन्छ, कति स्यालेरी हुन्छ, आज यो सबैको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। साथीहरू, न्युजिल्यान्डले ड्राइभिङ सेक्टरको लागि जब भ्याकेन्सी खुलाएको छ र यदि तपाईसँग ट्रकको वा बसको है तपाईको हेभी लाइसेन्स छ भने तपाईले यी जब भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ। एकदमै राम्रो तलब छ, एकदमै राम्रो स्यालेरी, तपाईको फ्लाइट टिकटसम्म पनि तपाईले कम्पनीले दिने भएको छ। सो तपाईले यदि यसमा अप्लाई गर्न चाहनुहुन्छ भने वेबसाइट कुन हो, कसरी गर्ने, कति कति खर्च लाग्छ, सबैको बारेमा यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। यदि तपाईले यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले यदि सामान्य लेखपढ गर्नु भएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। तपाईसँग कम्तीमा तपाईले 2 वर्ष गाडी चलाएको अनुभव भएको हुनुपर्ने हुन्छ र तपाईसँग हेभी लाइसेन्स भएको हुनुपर्ने हुन्छ नेपालको, वा तपाईले कुनै दुबई, कतार, मलेसिया, कुवैत कुनै पनि देशमा अलरेडी यदि तपाईले ड्राइभिङ गर्दै हुनुहुन्छ वा त्यो कन्ट्रीको ड्राइभिङ लाइसेन्स छ भने तपाईको लागि एकदमै राम्रो छ है। वा तपाईले नेपालमा तपाईले ड्राइभिङ गर्दै हुनुहुन्छ वा तपाईसँग ड्राइभिङ लाइसेन्स छ भने पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। स्टडी तपाईले सामान्य लेखपढ गरेको छ भने अप्लाई गर्न सक्नुहुन्छ है। यसमा सबभन्दा पहिला तपाईले अप्लाई गर्नुपर्ने हुन्छ। यसमा तपाईको यति खर्च लाग्छ भन्ने तपाईको त्यस्तो छैन। यसमा तपाईले फर्स्ट अप्लाई गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटप जे छ यदि सक्नुहुन्छ भने आफै अप्लाई गर्न सक्नुहुन्छ। म कम्प्युटर स्क्रिनमा लगेर कसरी अप्लाई गर्ने देखाउन गएको छु। सक्नुहुन्छ आफै अप्लाई गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने मलाई भन्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ, मैले तपाईँको अप्लाई गर्दछु, त्यसको चार्ज लाग्छ है। र यसमा तपाईँको भिसा लागिसकेपछि मात्र पेमेन्ट लाग्छ, भिसा लागेन भने तपाईँको पेमेन्ट लाग्दैन है। तपाईँले सामान्य लेखपढ गर्नुभएको छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि वेबसाइटमा तपाईँलाई सिकाउँछु। वेबसाइटमा गएर तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गरेको 2 महिनापछि तपाईँको सेलेक्सन आउँछ। मोटामोटी तपाईँको 45 डेज लाग्छ वा त्योभन्दा बढी 2 महिनापछि तपाईँको सेलेक्सन आउँछ। सेलेक्सनमा यदि तपाईँको कम्पनी तपाईँलाई सेलेक्ट गर्यो भने यस्तो केसमा फर्स्ट इन्टरभ्यू हुन्छ। इन्टरभ्यू तपाईँले अनलाइनबाट दिन सक्नुहुन्छ र इन्टरभ्यू पास गर्नुहुन्छ भने अनि तपाईँको मेडिकल माग्छ, मेडिकल तपाईँले पठाउनु पर्ने हुन्छ। इन्टरभ्यू मेडिकल पास हुनुहुन्छ भने त्यसपछि तपाईँको पुलिस रिपोर्ट तपाईँले पठाउनु पर्ने हुन्छ। अनि तपाईँको भिएफएक्स उताबाट अफर लेटर आउँछ, वर्क पर्मिट आउँछ, भिएफएक्सको डेट बुक गर्ने, पुरा प्रोसेस गर्ने र तपाईँको भिसा आइसक्छ भने, भिएफएक्स भइसक्छ भने, सबै कुरो कन्फर्म हुन्छ भने त्यसपछि तपाईँले न्युजिल्यान्ड जान सक्नुहुन्छ। र तपाईँले न्युजिल्यान्ड जानुहुन्छ भने तपाईँको सेलरी मोटामोटी तपाईँको 2 लाखभन्दा माथितिर रहन्छ है। यो ड्राइभिङ सेक्टरमा जानुहुन्छ भने 2 र 3 लाखको बिचमा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ न्युजिल्यान्डमा। भिसा प्रोसेस एकदम इजी छ र यदि तपाईँले मलाई भन्नुहुन्छ मैले प्रोसेस गरिदिन्छु वा तपाईँले आफै पनि अप्लाई गर्नुहुन्छ भने तपाईँको यदि कन्फर्मेसन यदि उताबाट मेल आयो, अप्लाई गर्नुहुन्छ, तपाईँको सेलेक्सन आयो भने त्यस्तो केसमा भन्नुहुन्छ पनि म अप्लाई गर्छु। मसँग धेरै कन्सल्टेन्सीहरू छ, तिनीहरूमा तपाईँको लिङ्क गराइदिन्छु, त्यहाँबाट प्रोसेस गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने सेल्फ अप्लाई गर्नुहोला, सक्नुहुन्न भने मलाई भन्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ। यसमा अप्लाई गर्नको लागि तपाईँले ड्राइभिङ सेक्टरको तपाईँको एउटा सिभी चाहिन्छ, प्रोफेसनल सिभी, ड्राइभिङ सेक्टरको एउटा तपाईँको सिभी तपाईँको चाहिन्छ, एउटा कभर लेटर चाहिन्छ। सिभी र कभर लेटर तपाईँले अट्याच गर्नुपर्ने हुन्छ। अनि तपाईँको त्यो एजेन्सी वेबसाइटमा तपाईँले आफ्नो डकुमेन्ट, तपाईँको ड्राइभिङ लाइसेन्स, तपाईँको पासपोर्ट, तपाईँको सिभी, इमेल, मोबाइल नम्बर सबै तपाईँको पठाउनु पर्ने हुन्छ। र पठाएको तपाईँको 2 महिनापछि रिस्पोन्स आउँछ, तपाईँको नेम आयो, कम्पनी तपाईँलाई यस उताबाट सिलेक्ट गर्यो भने यस्तो केसमा तपाईँको फर्स्ट इन्टरभ्यू मेडिकल हुँदै प्रोसेस अगाडि बढ्छ। जानको लागि तपाईँको मोटामोटी खर्चहरू तपाईँको सुरुमा स्टार्टिङमा सबै तपाईँले बेहोर्नु पर्ने हुन्छ। मोटामोटी तपाईँको 4 लाखदेखि 5 लाखसम्म लाग्छ है जानको लागि। तर त्यहाँ पुग्नुहुन्छ भने तपाईँको प्लेन टिकटसम्मको खर्च तपाईँको कम्पनी तपाईँलाई रिटर्न गरिदिन्छ, तपाईँलाई दिन्छ। यो तपाईँको सुरुमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, पछि तपाईँको सबै तपाईँ वेबसाइटमा लेखेको छु, सबै म तपाईँलाई सिकाउनेछु, सबै तपाईँलाई रिटर्न गरिदिन्छ। सो तपाईँसँग ड्राइभिङ लाइसेन्स छ हेभीको भने वा तपाईँले विदेशमा गाडी चलाउँदै हुनुहुन्छ कुनै पनि कन्ट्रीमा, खाडी मुलुकमा, र यो सेक्टरमा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने तुरुन्तै मेरो वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला। र सेल्फ आफै अप्लाई गर्न चाहनुहुन्छ, सिभी कभर लेटर छ भने तपाईँले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ, कुन वेबसाइट हो, यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गइरहेको छु। नेपालबाट न्युजिल्यान्डको वर्किङ भिसा अप्लाई गर्ने एकदमै अफिसियली वेबसाइट यो रहेको छ है। यसबाट तपाईँले सजिलै न्युजिल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। म तपाईँलाई सुरुदेखि नै सिकाउन गइरहेको छु। तपाईँ आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर केबाट अप्लाई गर्न चाहनुहुन्छ, सिम्पली तपाईँले गुगलमा जानुहोला, त्यसपछि तपाईँले टाइप गर्नुहोला वर्किङ न्युजिल्यान्ड। वर्किङ न्युजिल्यान्ड भनेर तपाईँले टाइप गर्नुहुन्छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, पहिलो नम्बरमै तपाईँको यो वेबसाइट आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। र यो वेबसाइटमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँले यो वेबसाइट खुल्छ। खुलिसकेपछि तपाईँले यहाँ जब्स भन्ने अप्सन आउन सक्नुहुन्छ। यसमा क्लिक गरेर यहाँ तपाईँले सर्च जब्समा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले तल तल स्लाइड गर्नुहुन्छ भने यहाँ सर्च जब्स भनेर तपाईँले अप्सन आउँछ, हेर्न सक्नुहुन्छ है। यसमा अप्लाई गर्नको लागि यो कुनै पनि फिल्डमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको कम्तीमा 2 वर्षको वर्किङ एक्सपिरियन्स तपाईँको हुनुपर्ने हुन्छ है। यहाँ जब सर्चमा क्लिक गर्नुहुन्छ भने सबभन्दा तपाईँले माथिमा एउटा जब पाउन सक्नुहुन्छ। यहाँ तपाईँ सक्नुहुन्छ बस ड्राइभरको लागि है। अरू पनि यहाँ धेरै जब्सहरू छ, तपाईँसँग यदि मिल्ने छ भने तपाईँले यो जबहरू अप्लाई गर्न सक्नुहुन्छ। धेरै जबहरू छ, एक लाइनले हेर्न सक्नुहुन्छ। मैले तपाईँ आज मेन फोकस गरेको छु बस ड्राइभरको लागि है। यहाँ हेर्न सक्नुहुन्छ बस ड्राइभरको लागि न्युजिल्यान्डमा जब भ्याकेन्सी छ। यहाँ अप्लाई गर्नको लागि अप्लाई नाउमा यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ बस ड्राइभर न्युजिल्यान्ड जब छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले अब हेर्न सक्नुहुन्छ पेड फ्लाइट, तपाईँको फ्लाइट टिकटहरू पनि तपाईँले कम्पनीले तपाईँलाई दिन्छ होइन, फुल ट्रेनिङ दिन्छ तपाईँलाई, वा तपाईँको लाइफ स्टाइल एकदम राम्रो लाइफ स्टाइल तपाईँलाई दिन्छ है, खाना बस्न सबैको फेसिलिटी दिन्छ तपाईँले। यसमा तपाईँको सिलेक्सन भयो, जब लाग्यो भने है। अरू यसको बारेमा तपाईँले जति तपाईँले पढ्न चाहनुहुन्छ तपाईँले सबै पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले what on offer छ यसको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ के के रहेको छ है। यसमा काम गर्ने तरिकाहरू, यसको रुलहरू के के छ यहाँ छ है। यहाँ अबाउटमा हेर्न सक्नुहुन्छ यहाँ तपाईँले। र पछि तपाईँले यहाँ डिपेन्डेन्ट पनि लान सक्नुहुन्छ, फ्यामिली सहित फ्यामिली पनि लान सक्नुहुन्छ है। यसमा अप्लाई गर्नको लागि तपाईँले एटलिस्ट तपाईँको 2 वर्षको वर्किङ एक्सपिरियन्स हुनुपर्ने हुन्छ ड्राइभिङ फिल्डमा है। नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको हेभी लाइसेन्स भयो भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अरू तपाईँको कुनै पनि क्रिमिनल रेकर्ड भएको हुनुहुन्न है। पुलिस रिपोर्ट तपाईँ चाहिन्छ, त्यसमा तपाईँले कुनै पनि किसिमको क्रिमिनल रेकर्ड भएको हुनुहुन्न। वा तपाईँको ड्राइभरमा तपाईँले क्लिन ड्राइभर हिस्टोरी भनेको छ। र यसमा तपाईँको गुड हेल्थ, तपाईँको स्वास्थ्य राम्रो हुनुभएको हुनुपर्ने हुन्छ र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। यसमा must be citizen for UK अब आइल्यान्ड भनेको छ। त्यो कन्ट्रीबाट छ भने अझ राम्रो, वा नेपालबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले स्टार्टिङ टाइम हेर्न सक्नुहुन्छ है। तपाईँले अहिले अप्लाई गर्न सक्नुहुन्छ। अहिले अप्लाई गर्नुहुन्छ भने 3 महिनापछि यसको सेलेक्सन आउने गर्छ यहाँ, वा तपाईँले अक्टोबर 15बाट तपाईँले यसबाट सिलेक्सन गरेर पठाउने गर्छ है। अब अप्लाई गर्नको लागि तपाईँले यहाँ सक्नुहुन्छ अप्लाई नाउको अप्सन छ, तपाईँले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहुन्छ भने अब तपाईँले यहाँ फर्स्ट नेम दिन सक्नुहुन्छ या लास्ट नेम दिन सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला, आफ्नो जिमेल होइन, तपाईँको यहाँ करेन्ट अकुपेसनमा ड्राइभिङ राख्नुहोला, आफ्नो जन्ममिति दिनुहोला, तपाईँले करेन्टली स्यालेरी तपाईँले कति लिन चाहनुहुन्छ है त्यो दिनुपर्ने हुन्छ, वा हाइएस्ट क्वालिफिकेसन तपाईँको कति छ त्यो दिन सक्नुहुन्छ, वा कति वर्षको वर्किङ एक्सपिरियन्स छ तपाईँले 2 वर्षसम्म दिन सक्नुहुन्छ, त्योभन्दा बढी दिन सक्नुहुन्छ। नेसनालिटीमा तपाईँले नेपाल होइन, what is your primary citizen country Nepal होइन, what is your country current living अहिले नेपालै आउँछ है। त्यसमा what are you planning to move, किन तपाईँले जान चाहनुहुन्छ, यसको तपाईँको अप्सन छ भने अप्सन दिन सक्नुहुन्छ यसमा है। कति मन्थमा तपाईँले जान चाहनुहुन्छ, कति मन्थमा, 3 मन्थमा चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। Why do you move, किन तपाईँले जान चाहनुहुन्छ, वा have you been to NZ before भनेको छ भने दिन सक्नुहुन्छ, छैन भने यहाँ एउटा रिजन लेख्न सक्नुहुन्छ। Have you apply for this other job in भनेको छ, तपाईँले न्युजिल्यान्डमा अरू पनि जबहरू अप्लाई गर्नुभएको छ भने यस, होइन भने no. Have you been of the convicted on र क्रिमिनल, यसमा तपाईँले नोए क्लिक गर्नु होला है, नो क्लिक गर्नु होला। यसमा तपाईँले पनि नोए क्लिक गर्नु होला। र यसमा तपाईँले are you bring family NZ भनेको छ, चाहनुहुन्छ भने यसमा क्लिक गर्नु होला, छैन भने नोमा क्लिक गर्नु होला। यहाँ तपाईँले आफ्नो प्रोफेसनल सिभी है, ड्राइभिङ सेक्टरको हजुरको सिभीमा कति वर्ष काम गर्नुभएको छ वा तपाईँको ड्राइभिङ लाइसेन्स छ भने, ह्याबी छ भने त्यसैको बारेमा तपाईँले एउटा प्रोफेसनल सिभी बनाएर तपाईँले यसमा सिभीमा अट्याच गर्नुपर्ने हुन्छ सिभी है।
यसमा तपाईँले आफ्नो सिभी अट्याच गर्नुहोला एउटा सिम्पली है। त्यसपछि अप्लाई नाउको अप्सन हेर्न सक्नुहुन्छ, यसमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला, तपाईँको फर्म सबमिट हुन्छ र अप्लाई गरेको तपाईँको समथिङ 2 महिनापछि रिस्पोन्स आउँछ है। अक्टोबर 15 पछि रिस्पोन्स आउँछ। तपाईँको नेम आयो, तपाईँलाई सिलेक्ट गर्यो भने interview, medical, VFX, police report, SHRM, offer letter सबै गरेर नेपालबाट तपाईँले सजिलै न्युजिल्यान्ड जान सक्नुहुन्छ ड्राइभिङ सेक्टरमा है। राम्रो तलब छ, तलब तपाईँको मोटामोटी 2 लाखभन्दा माथि हुन्छ है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.